जापानिज भाषामा नयाँ हुनुहुन्छ र जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ भने र तपाईँ चाहिँ जापानिज भाषामा बोल्न खोज्दै हुनुहुन्छ, सिक्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ। किनकि चाहिँ हामीले ल्याएका छौँ यो नयाँ तरिकामा कसरी जापानिज भाषा बोल्ने भन्ने कुरा है। हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेका छौँ। होप दुई चारजनाले भए पनि हाम्रो भिडियो मन पराइदिनु भएछ। हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ है त। ल, यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ है। यो महत्त्वपूर्ण भन्ने कुरा मात्रै हो, सबै कुरा महत्त्वपूर्ण छ है। यो नजाने पनि हुन्छ भन्ने जस्तो ओडै छैन होइन, सबै कुरा जान्नु पर्यो नि होइन। ल, त्यो मध्ये केही वर्डहरू, सेन्टेन्सहरू हेरौँ है त। ल, फर्स्टमा छ ठिकै छ, ठिकै ठिकै छ। ओए, मैले तिमीलाई हिजो यो दिएको नि, कस्तो लाग्यो तिमीलाई? अँ यार, ठिकै ठिकै। यो ठिकै ठिकै भनेको नराम्रै भन्न खोजेको है। खास चाहिँ कसैले तपाईँले जापानिजहरूले चाहिँ ठिकै ठिकै छ भनेको चाहिँ नराम्रै छ भनेको है। अँ मा मा देश होइन, तपाईँले चाहिँ के के न होइन आफ्नो होइन जब म तिमीलाई नेपाली रेस्टुरेन्टमा नेपाली खाना खुवाउन लान्छु भन्नुभयो, अनि जापानिज गयो होइन, तपाईँले खुवाउनु भयो उसलाई, कस्तो लाग्यो त, ओइसी खात्ता देशका दो देशका भनेर सोध्नुभयो भने उसले आ मा मा देश भन्यो भने मिठो छैन है भनेर बुझ्नु पऱ्यो। ठिकै ठिकै छ। हिजो तपाईँलाई चोट लागेको थियो नि, कस्तो छ? मा मा देश, ठिकै ठिकै छ। सन्चो पनि होइन, बिसन्चो पनि होइन, ठिकै ठिकै छ भन्दाखेरि मा मा देश। जापानिज भाषा कस्तो छ तपाईँको? मा मा देश है, ठिकै ठिकै छ टाइपको है। नर्मल्ली राम्रो भन्दा नराम्रो चाहिँ धेरै भन्ने है, ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ है। तयारी गर्छु, कुनै पनि कुरा तयारी गर्छु भन्दाखेरि जुम्बी सिमास भन्नु पऱ्यो। जस्तै भोलिको एक्जाम छ, आज के गर्नु पर्यो? जुम्बी सिमास होइन। एकछिनपछि पार्टी हुँदैछ, खानेकुराको के गर्नु पर्यो? जुम्बी सिमास। तपाईँ कतै ट्रेकिङ जाने हो, कपडाहरूको होइन अरू सामानहरूको के गर्नु पर्यो? जुम्बी सिमास होइन। पिकनिक जाने हो, खानेकुराको के गर्नु पर्यो? जुम्बी सिमास। जुनसुकै कुराको तयारी गर्छु भन्नु पर्यो भने जुम्बी सिमास भनेर भन्नु पर्यो। जुम्बी सिमास, जुम्बी सिमास भनेको के रहेछ? तयारी गर्छु भन्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ। सहयोग गरौँ कि कसैलाई पनि होइन, कोही बाटोमा एउटा राम्रो केटी देख्नुभयो, उसले चाहिँ सामान बोकिरहेछ, तपाईँले के भन्नुहुन्छ? सामान बोकिदेऊ कि, यसो हेल्प गरौँ कि भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तेचुदाई मास्योका। यो फेरि त्यहाँ मात्रै होइन, अन्त पनि परेको हुन्छ, केटाहरूलाई पनि सहयोगको आवश्यक पर्छ, उनीहरूलाई पनि भन्न मिल्छ है। तेचुदाई मास्योका, सहयोग गरौँ कि, जसलाई पनि भन्दा हुन्छ है यो चाहिँ, ठिक छ। तर फेरि यो चाहिँ गर्न आउने कुरा, हामी नेपालीहरू एकदम नराम्रो बानी के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र जापानिजसँगै काम गरिरहनु भएको छ, जापानिजलाई केही गाह्रो भयो जस्तो लाग्यो तपाईँलाई चाहिँ होइन, उसले चाहिँ काम गर्न केही गाह्रो भयो जस्तो लाग्यो, तपाईँले आफ्नो काम नसकिकन अरूको काम हेल्प गर्ने होइन है कहिल्यै पनि। आफ्नो पहिला काम सक्ने, बल्ल अरूलाई चाहिँ हेल्प गर्ने है। आफ्नो काम सकिएपछि बल्ल के भन्नु पर्यो? तेचुदाई मासोका। जापानिजहरूले आफ्नो काम नसकिकन अरूलाई सहयोग गर्न आएको मन पराउँदैन, त्यो बानी राम्रो पनि होइन है। त्यही भएर सहयोग गरौँ कि भन्नु पर्दाखेरि तेचुदाई मासोका भन्नु पर्यो, तर कहाँ भन्ने भन्ने कुरा बुझ्नु पर्यो। काम गर्ने ठाउँमा चाहिँ आफ्नो काम नभ्याइकन अरूको सहयोग गर्छु, इमर्जेन्सी परेको कुरा अलग कुरा हो होइन, नत्र नर्मल वेमा चाहिँ सहयोग गर्न कसैलाई नै भएन है। ल, अर्को नेक्स्ट हेरौँ है। मिलेको छ, मिलेको छ, आत्तेमासका। यो कस्तो बेला भन्ने चाहिँ तपाईँले गरेको कुरा सही छ कि छैन भन्दाखेरि आत्तेमासका। जस्तै तपाईँले कुनै क्वेसनको एन्सर लेख्नुभयो होइन, तर तपाईँलाई कन्फ्युज लाग्यो, यो चाहिँ मिलेको छैन कि जस्तो लाग्न थाल्यो होइन, तपाईँलाई कोही अलिक अलिक जान्ने मान्छेलाई तपाईँले के भन्न सक्नुहुन्छ? आत्तेमासका, मिलेको छ र? अथवा तपाईँले केही काम भर्खर नयाँ नयाँ सिक्दै हुनुहुन्छ, तपाईँले काम गरेको अलिकति बेठिक भयो जस्तो लाग्यो होइन, अथवा कन्फ्युज लाग्यो आफूलाई भने त्यहाँको सेम्पाईहरूलाई सोध्न सक्नुहुन्छ, आत्तेमासका, मिल्या छ यो, मिलेको छ, मैले गरेको भएको छ भन्नु पर्दाखेरि के भन्नुपर्ने रहेछ? आत्तेमासका, आत्तेमासका है, मिलेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अँ मिलेको छ है, अँ मिलेको छ भन्नु पर्यो भने आत्तेमास्यो। ल ठिक छ ठिक छ भन्नु पर्यो भने आत्तेमास्यो। जुन कुरा जसरी गर्नुपर्ने हो त्यो कुरा त्यसरी नै गरिरहेको छ भने चाहिँ आत्तेमास्यो, ठिक छ ठिक छ, राम्रो छ, मिलेको छ, ओके छ भन्नु पर्यो भने आत्तेमास्यो। यो चाहिँ काम गर्ने तरिका चाहिँ सेम छ भने आत्तेमास्यो। आत्तेमास भने खास चाहिँ म्याच हुनु है, म्याच हुनु भनेको जस्तो हुनुपर्ने त्यस्तै कुरा हुनु नै म्याच गर्नु हो नि त होइन, त्यो कुरा आत्तेमास। यो अन्त पनि परेको हुन्छ कस्तो बेला भन्दाखेरि तपाईँले नयाँ कपडा लिएर आउनुभयो, कलर आत्तेमास्यो होइन, इरो आत्तेमास्यो भनेको तपाईँसँग त्यो कुरा म्याच गरेको छ है, त्यो बेला पनि परेको हुन्छ है यो चाहिँ, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है त। देश कहिले फर्किनुहुन्छ, देश कहिले फर्किनुहुन्छ भन्नु पर्यो भने चाहिँ किकोकु वा इचु देशका। किकोकु भनेको देश फर्किने कामलाई किकोकु भन्छ है। किकोकु वा इचु देशका, कहिले देश फर्किनुहुन्छ, देश कहिले फर्किनुहुन्छ भनेर सोधेको है। किकोकु अलिकति फरक वर्ड हुनसक्छ होइन बेसिकको लागि। यो किकोकु भनेको देश फर्कने कामलाई किकोकु भन्छ है। देश फर्किने काम इचु देशका भनेको कहिले हो भनेको है, ठिक छ। देश कहिले फर्किनुहुन्छ भन्ने अर्थ लाग्यो। अर्को नेक्स्ट हेरौँ। खासै जान्न, ए बाबा घरतिर कति जानुहुन्छ, बामा घरतिर कतिको जानुहुन्छ? आमारी इकानाई देश, आमारी इकानाई देश। स्कुल कतिको जानुहुन्छ? आमारी इकानाई देश। गर्लफ्रेन्ड भेट्न कतिको जानुहुन्छ? आमारी इकानाई देश। खासै जान्न भन्नु पर्यो भने आमारी, यो आमारी वर्ड चाहिँ मेन इम्पोर्टेन्ट है। यहाँ चाहिँ आमारी भने खासै, आमारी आउने बित्तिकै पछाडि कुरा चाहिँ नेगेटिभ हुनु पर्यो है। आमारी इकानाई देश, खासै जान्न है त। अर्को नेक्स्ट हेरौँ। लगभग 1 घन्टा लाग्छ। तपाईँ आफ्नो कोठामा फर्किने कति टाइम लाग्छ? लगभग 1 घन्टा लाग्छ। यहाँ चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ लगभगलाई है। दाइताई भनेको लगभग, इचिजिकान खाकारिमास भनेको 1 घन्टा लाग्छ। बुझ्नुपर्ने मेन कुरा दाइताई है। यसलाई कति पर्छ होला? दाइताई 1 लाख रुपियाँ भन्न मिल्यो, लगभग 1 लाख रुपियाँ। त्यो बेलामा पनि यो प्रयोग हुन मिल्यो है। 1 लाखलाई के भन्छ? जुमान एन भन्छ होइन। त्यो बेलामा पनि यो दाइताई भन्ने वर्ड युज गर्न सकियो है। दाइताई भनेको लगभग, इची भनेको एक भइहाल्यो, घन्टालाई भन्छ जिकान, लाग्छ, समय र पैसा खर्च हुनुलाई भन्छ खाकारिमास। दाइताई इचिजिकान खाकारिमास, लगभग 1 घन्टा लाग्छ। अर्को हेरौँ, पटक्कै बुझ्दिनँ, पटक्कै बुझ्दिनँ। ओए जापानिज बोलेको कतिको बुझ्नुहुन्छ? जेनजेन वाकारिमासेन, जेनजेन वाकारिमासेन, बिल्कुलै बुझ्दिनँ, पटक्कै बुझ्दिनँ, अह बिल्कुलै बुझ्दिनँ, बिल्कुलै पटक्कै भनेर नेगेटिभमा भन्नुपर्दाखेरि यसरी भन्नु पर्यो है, जेनजेन वाकारिमासेन, पटक्कै बुझ्दिनँ, बिल्कुलै बुझ्दिनँ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? जेनजेन वाकारिमासेन। मेन इम्पोर्टेन्ट यहाँ जेनजेन है। जेनजेन भनेको बिल्कुलै पटक्कै भनेको है, ठिक छ। जेनजेन वाकारिमासेन भनेको पटक्कै बुझ्दिनँ। अर्को नेक्स्ट हेरौँ। असाध्यै व्यस्त छु है, असाध्यै व्यस्त छु। यहाँ चाहिँ व्यस्त छु खासै ऊ भएन होइन, तपाईँहरूलाई आउँछ होला इसोगासी देश भनेको व्यस्त छु, तर असाध्यै भनेको तोतेमो, तोतेमो इसोगासी देश भनेको यो चाहिँ कुनै पनि कुरा धेरै छ भनेर गर्न नसकिने कुराहरू भन्नु पर्दाखेरि तोतेमो युज गर्नु पर्यो। जस्तै थाके, अति धेरै थाके यार भन्नु पर्यो भने के गर्नु पर्यो? तोतेमो चुकारे मास्ता, असाध्यै थाके, असाध्यै व्यस्त छु, यस्तो भन्दाखेरि तोतेमोको प्रयोग हुन्छ है। तोतेमो भनेको असाध्यै, व्यस्त छु भनेको तोतेमो इसोगासी देश भनेको चाहिँ असाध्यै व्यस्त छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। असाध्यै धेरै छ, असाध्यै धेरै छ, यो चाहिँ गन्न सकिने कुरा है। ताकुसान आरिमास, धेरै छ। जस्तै मसँग पैसा धेरै छ, वतसी वा ओकाने गा इप्पै अथवा ताकुसान आरिमास, ओकाने गा ताकुसान आरिमास है भनेको पैसा धेरै छ, गर्लफ्रेन्ड धेरै छ, खानोजो वा ताकुसान आरिमास इमास है, खानोजो वा ताकुसान इमास भनेको गर्लफ्रेन्ड धेरै छन्। जुन कुरा गर्न सकिन्छ त्यो कुरा धेरै छ भन्नु पर्यो भने ताकुसानको प्रयोग गर्नु पर्यो है। ताकुसान भनेको असाध्यै धेरै है त। अर्को नेक्स्ट हेरौँ। कुनै दिन जापान जान्छु अथवा जानेछु, कुनै दिन जापान जानेछु भन्नु पर्यो भने के भन्नु पर्यो? इचुका निहोन ए इकिमास, इचुका निहोन ए इकिमास, कुनै दिन जापान जान्छु। इचुका भनेको कुनै दिन, जापानलाई भन्छ निहोन, इकिमास भनेको जान्छु। कुनै दिन जापान जान्छु भन्नु पर्यो भने इचुका निहोन ए इकिमास, कुनै दिन जापान जान्छु है त। ल अर्को हेरौँ। कतै जाउँ, कतै जाउँ भन्नु पर्यो भने दोकोका इकिमासो। यहाँ चाहिँ कतै चाहिँ इम्पोर्टेन्ट है। दोकोका भनेको कतै भनेको, दोको भनेको कहाँ भनेको, कतै भन्नु पर्यो भने दोकोका भन्नु पर्यो है। दोकोका इकिमासो, कतै जाउँ, लास्टै झ्याउ लगाइरहेको छ यार। दोकोका इकिमासो, कतै जाउँ न है भन्नु पर्यो भने दोकोका ए इकिमासो भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। कसैलाई बोलाउँ, कसैलाई बोलाउँ, भित्र अचानक आग लागि भयो अथवा केही कुरा भयो जुन कुरा हुन नहुने थियो, ए कसैलाई बोलाउँ यार यो त अति भयो, के भन्नु पर्यो? दारेकानी योबिमासो, दारेकानी योबिमासो। तपाईँहरू भर्खर भर्खर नयाँ नयाँ काममा छिर्नु भयो, एक्लै पर्नुभयो भित्र, तर अचानक केही गडबडी भयो, के भन्नु पर्यो? दारेकानी योबिमासो, कसैलाई बोलाउँ, दारेकानी योबिमासो, कसैलाई बोलाउँ भनेको है। दारेका भनेको कोही अथवा कसैलाई, कसै भनेको है। अर्को नेक्स्ट हेरौँ। केही खाउँ, केही इम्पोर्टेन्ट है। नानीका भनेको केही, ताबेमासो भनेको खाउँ, केही खाउँ भन्नु पर्यो भने नानीका ताबेमासो, नानीका ताबेमासो भनेको केही खाउँ भनेको है। केही खाउँ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नानीका ताबेमासो, केही खाउँ।
अर्को नेक्स्ट हेरौँ, थाके। थाके भन्नु पर्यो भने चुकारे मासिता। चुकारे मासिता भनेको थाके। यो चाहिँ इजी छ, खासै केही छैन। थाके भन्नु पर्यो भने चुकारे मासिता भन्नु पर्यो है त। अर्को हेरौँ, भोक लाग्यो। भोक लाग्यो भन्नु पर्यो भने ओनाका गा सुकी मासिता। ओनाका गा सुकी मासिता। यहाँ बुझ्नुपर्ने कुरा, ओनाका भनेको पेट, सुकीमास भनेको खाली हुनु हो है। मिची भनेको बाटो थाहा होइन, बाटो, मिची गा सुकीमासिता भनेको बाटो खाली छ भनेको है। ओनाका गा सुकीमासिता भने खास भोक लाग्यो भन्ने सेन्स लाग्यो, तर भोक भन्ने वर्ड यहाँ कुनै पनि छैन है। पेट खाली हुनु नै भोक लाग्नु हो भनेर बुझ्नु पर्यो। ओनाका भनेको पेट, सुकीमासिता भनेको खाली भयो भनेको है, भोक लाग्यो। ठिक छ। अर्को नेक्स्ट हेरौँ, पेट टन्नै छ। पेट टन्नै छ भनेको अघा छु म, केही पनि खान मन छैन भन्नु पर्यो भने ओनाका गा इप्पाई देश। ओनाका गा इप्पाई देश, पेट टन्नै छ, भोक लागेको छैन भन्नु पर्यो भने के भन्नु पर्यो? ओनाका गा इप्पाई देश, पेट टन्नै छ भनेको है त। अर्को नेक्स्ट हेरौँ, तिर्खा लाग्यो। तिर्खा लाग्यो भन्नु पर्यो भने नोदोगा खावाकी मासिता। अब यहाँ पनि बुझ्नु पर्यो, नोदो भनेको घाँटी, थ्रोट है, खावाकी मासिता भनेको सुक्खा भयो भनेको है। नोदोगा खावाकी मासिता भनेको घाँटी सुक्खा भयो, मतलब तिर्खा लाग्यो भन्ने कुरा बुझ्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ है, असाध्यै महँगो छ। असाध्यै महँगो छ, सुगोकु ताकाई देस्ने। यो जापानिजहरूले प्रयोग गर्ने स्टाइल हो, सुगोकु ताकाई देस्ने है। तोतेमो भन्न पनि नमिल्ने चाहिँ होइन, तर सुगोकु भने चाहिँ जापानिजवाला फिल आयो कि है। सुगोकु ताकाई देस्ने, असाध्यै महँगो छ नि है, लास्टै महँगो है त्यो त। सुगोकु ताकाई देस्ने, एकदमै महँगो छ नि है भनेको सकिन्छ होइन। अर्को हेरौँ, राम्रो छ नि, प्रशंसनीय छ नि है भन्नु पर्यो भने सुबारासी देस्ने है। जस्तै भर्खरै एक महिना भयो जापानिज भाषा पढेको, उसले N4 नै पास गरिसक्यो, के भयो? सुबारासी देस्ने, वाउ बवाल छ नि है भन्नु पर्यो भने सुबारासी देस्ने, यो अरूको तारिफ गर्दाखेरि प्रयोग हुन्छ है। सुबारासी देस्ने भनेको वाउ तिमी त बवाल हो नि है भन्न चाहिँ यो प्रयोग हुन्छ है। ठिक छ। अर्को नेक्स्ट हेरौँ, धेरै खाएँ। धेरै खाएँ भन्नु पर्यो भने ताबे सुगी मासिता। ताबे सुगी मासिता भनेको अति धेरै खानु है। धेरै खानु चाहिँ इनफ खानु होइन, आवश्यक भन्दा बढी खानुलाई ताबे सुगी मासिता भन्छ है, अति बढी खानु है। धेरै खाएलाई ताकुसान ताबे मासिता, तर ताबे सुगी मासिता भनेको चाहिँ जति आवश्यक हो त्योभन्दा बढी खानु चाहिँ ताबे सुगी मासिता है त। अर्को नेक्स्ट हेरौँ, मुस्कुराउनुहोस्, हाँस्नुहोस्, मुस्कुराउनुहोस् होइन, स्माइल गर्नुहोस् भन्नु पर्यो भने एगाओ ओ दासिते कुदासाई। खास यो एगाओ है इम्पोर्टेन्ट चाहिँ, एगाओ भनेको मुस्कान भनेको है। एगाओ ओ दासिते कुदासाई भनेको मुस्कुराउनुहोस्, मुस्कुराउनुहोस् भन्नु पर्यो भने एगाओ ओ दासिते कुदासाई, मुस्कुराउनुहोस्। अर्को नेक्स्ट हेरौँ, हाँस्नुहोस्। हाँस्नुहोस् भन्नु पर्यो भने वारात्ते कुदासाई। वारात्ते कुदासाई भनेको हाँस्नुहोस् है। हाँस्नुहोस् भनेको के रहेछ? वारात्ते कुदासाई। हाँस्नुहोस् भन्नु पर्यो भने वारात्ते कुदासाई, हाँस्नुहोस्। अर्को नेक्स्ट हेरौँ, नम्र रूपमा कुरा गर्नुहोस् है, एकदम पोलाइट भएर कुरा गर्नुहोस् भन्नु पर्यो भने त्यही नै नि हानासिते कुदासाई। त्यही नै नि हानासिते कुदासाई। ओइ कति ठाडो तिम्रो बोली त, हल्का नम्र भएर बोल न, के हो यस्तो बोल्ने तरिका? त्यही नै नि हानासिते कुदासाई, हल्का नरम भएर बोल, अति भयो यार छ्या भन्छ नि होइन। त्यो बेलामा अरूलाई नम्र भएर बोल भन्नु पर्दाखेरि त्यही नै नि हानासिते कुदासाई, त्यही नै भनेको नम्र रूपमा भनेको है, विनम्र भएर कुरा गर्नुहोस् भनेको है त। ल अर्को हेरौँ, अभद्र भयो है, अभद्र भयो सिचुरे देश। यो चाहिँ जुनसुकै बेला पनि प्रयोग गर्न मिल्यो। तपाईँलाई कोही चाहिँ अलिकति होइन डिसरेस्पेक्ट गरे जस्तो लाग्यो भने त्यो बेला हात हाल्ने होइन, के भन्नु पर्यो? सिचुरे देश। सिचुरे देश भनेको चाहिँ तिम्रो यो व्यवहार चाहिँ राम्रो भएन, ठिक भएन भन्नु पर्यो भने सिचुरे देशको प्रयोग गरिन्छ है। यो एक्सक्युज मी नै हुन्छ अन्तगतै है, तर तपाईँले नर्मल्ली चाहिँ कसैले तपाईँलाई अभद्र बोली बोल्यो, व्यवहार गर्यो भने सिचुरे देश, यो त भएन नि त, यो त नराम्रो भयो नि त यो त भन्नु पर्दाखेरि सिचुरे देशको प्रयोग गर्न मिल्यो है त। अर्को हेरौँ, यस्तो बोल्ने तरिका राम्रो हुँदैन, यो बोल्ने तरिका तिम्रो राम्रो भएन है भन्नु पर्यो भने कुन्ना हानासी खाता दामे देश। कुन्ना हानासी खाता दामे देश, यस्तो बोल्ने तरिका राम्रो हुँदैन भन्नु पर्यो भने कुन्ना हानासी खाता दामे देश, यस्तो बोल्ने तरिका राम्रो हुँदैन। कुन्ना हानासी खाता दामे देश है, यस्तो बोल्ने तरिका है। कोन्ना भनेको यस्तो, हानासी खाता भनेको बोल्ने तरिका राम्रो हुँदैनलाई दामे देश है त। अर्को हेरौँ, भरि छ, टन्न छ है, एकदम इनफ फुल छ भन्नु पर्यो भने मान्तान देश है। रक्सी ग्लासमा कति छ? मान्तान देश, एकदम इनफ छ, फुल छ भन्नु पर्यो भने मान्तान देशको प्रयोग गर्ने है त। अर्को नेक्स्ट हेरौँ। अब एक कदम बाँकी छ। अब यो हाम्रो नेपालमा कस्तो बेला प्रयोग गरिन्छ भने 12 हात नापेर बित्तामा हार्यो भनिन्छ नि होइन, हो त्यो बेलामा आतो इप्पो देश, अब एक स्टेप बाँकी, जस्ट यत्रो आइसक्यो, अब एक स्टेप यति पार गर्यो भने त तिमी त खतरा भन्ने बेलामा अरूलाई मोटिभेट गर्ने बेलामा के भन्न पर्यो? आतो इप्पो देश। आतो इप्पो देश भनेको के रहेछ? अब एक कदम बाँकी छ, अब one step, one more step please, त्यो पछि त संसार नै तिम्रो, प्लिज आतो इप्पो देश, जस्ट अब एक स्टेप बाँकी छ है भन्नु पर्यो भनेर अरूलाई मोटिभेट गर्नु पर्यो भने के भन्नु पर्यो? आतो इप्पो देश है त। अर्को हेरौँ, अझै सम्झेको छैन, कोही कोही हुन्छ नि त होइन, सम्झिन खोजेको छु, अरे यार त्यसको नाम के रे, के रे, के रे, के रे, के रे, के रे, नाम सम्झिरहेकै छैन, के भयो? मादा ओबोएते नाइ देश, मादा ओबोएते नाइ देश, अझै सम्झिरहेको छैन यार। खान्जी कतिवटा सम्झ्यौ? एक दुई सयवटा सम्झ्यौ नि, अह यार मादा ओबोएते नाइ देश, अह त्यति धेरै अझै सम्झाएको छैन, मादा ओबोएते नाइ देश, अझै सम्झेको छैन। अर्को हेरौँ, निराश भए। निराश भए भन्नु पर्यो भने गाक्कारी सिमाइस्ता। जस्तै तपाईँले कोही चाहिँ केटा केटीलाई होइन फोटोमा देखेर वाउ लागेको थियो होइन, भेटौँ भन्नुभयो, भेट्नुभयो, भेट्दाखेरि ए फोटोमा मात्रै यस्तो रहेछ, रियलमा त त्यही के भयो, निराश हुनु नि तपाईँ होइन, गाक्कारी सिमाइस्ता। एक्सपेक्टेसन भन्दा नेगेटिभ हुनु नै गाक्कारी सिमाइस्ता है। अनलाइनबाट दामी लागेर प्रोडक्ट अर्डर गर्नुभएको थियो, तर के भयो, राम्रो निस्किएन, के भयो, गाक्कारी सिमाइस्ता है, राम्रो भएन, निराश भएँ भनेको है त। अर्को हेरौँ नेक्स्ट। ल यति नै छ। Thanks for watching. तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने, राम्रो लाग्यो भने तपाईँलाई यो भिडियो चाहिँ अरूलाई पनि सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इश्वनी गम्बरीमा सो। Bye bye.